म्याथ थप पनि हुनु पर्यो, वेब सर्भर पनि बन्नु पर्यो क्या। म्याथ थपेर मात्रै सर्भर डाउन हुँदैन, सर्भर डाउनको डाउन हुन्छ अनि भने नि काम भएन नि।
सर्भर डाउन भएको छ, सर्भर यहाँ हाम्रो सबमिट हुनु पर्यो एप्लिकेसन।
सर्भर चाहिँ डाउनको डाउन सर्भर चाहिँ 4 दिनदेखि खुलेको छैन क्या।
योग्य व्यक्तिले दरखास्त दिन पाउनु पर्यो, खुलाएको प्रतिस्पर्धामा इक्जाम दिन पाउनु पर्यो। जसले सक्छ, जसको दिमागले भ्याउँछ जागिर उसले खाने हो। हामीले थोरै न आफ्नो हिसाबले भर्ती गर्नुहोस् भनेको छ यहाँ। हामी इक्जाम दिन्छौँ, सक्ने जागिर खान्छ, तर भ्याकेन्सी अनाउन्समेन्ट गरिसके पछाडि एप्लिकेसन सबमिट हुन पर्यो। यो विद्यार्थीको भविष्यमाथि खेलवाड होइन। 4-4 दिन भनेको हाम्रो लागि एक एक सेकेन्ड महत्त्वपूर्ण छ। यहाँ केही छैन, खुला प्रतिस्पर्धात्मक परीक्षामा इक्जाम दिन पाउनु पर्यो। ठिक छ,
त्यसको लागि पहिला हाम्रो त फर्म रिसिभ हुन पर्यो।
हामी त्यस्तो खालको मान्छे होइन, हामीलाई हाम्रो लिमिट थाहा छ, केही होइन।
हामी प्रहरी प्रशासनमाथि पनि नराम्रो गर्न आएनौँ। हामी नराम्रो गर्दैनौँ भने प्रहरी प्रशासनले हामीमाथि पनि नराम्रो गर्छ।
हामीलाई हामी
होइन, मैले त
जीबी मल्ल भनेको को हुने? पुलिसमा थाहा नि त। जीबी मल्ल भनेको को हुने?
व्याकरण भयो, नेपाल प्रहरीले हामीलाई स्पष्टीकरण दियो। हामी चुप लागेर बसिरहँदा नेपाल प्रहरीले हामीमाथि त हात हाल्ने अधिकार छैन होला नि त। कि यहाँ लोकसेवाले बोलाएको जो आउँछ त्यसलाई ठोक भनेर, जो आउँछ त्यसलाई ठोक भनेर नेपाल प्रहरी हाम्रो साथीहरू देशको साथी हुन्छ। हामी शान्त ठिक छ। पिबी मल्ल नाम गरेको मान्छे हो सर, उहाँलाई यहाँ बोलाउनु। पिबी मल्ललाई यहाँ बोलाउनु सर। होइन, पिबी मल्ललाई बोलाएर तपाईँ प्रहरीको निरीक्षक हुनुहुन्छ, उहाँलाई बोलाएर स्पष्टीकरण माग्नुहोस् सर। हाम्रो अगाडि तपाईँ स्पष्टीकरण माग्नुहोस् सर, हामी बोल्दैनौँ। पिबी मल्ललाई यहाँ बोलाउनुहोस्, तपाईँ स्पष्टीकरण माग्नुहोस्, हामी बोल्दैनौँ सर। हामीलाई सार्वजनिक मुद्दा लाग्छ, उसलाई चड्कन हान्ने पुलिसलाई चाहिँ मुद्दा लाग्दैन कि पुलिस संविधानभन्दा माथि छ।
भन्ने हुन्छ।
नेपालको संविधानको कुन दफामा लेखेको छ कि प्रहरी प्रशासन नेपालको संविधान 2072 भन्दा माथि छ लेखेको छ?
कसले हाने अरे? कसले हाने अरे?
पिबी मल्ल भन्ने प्रहरीले, हामीलाई पूर्ण नाम थाहा छैन, उसको छातीमा लेखिएको नाम पिबी मल्ल छ, उसले थप्पड हानेको छ होइन।
पिबी मल्ल उहाँहरू हो।
यदि थप्पड हान्छ भने नेपाल प्रहरीले जुनसुकै मान्छेलाई जुनसुकै ठाउँमा चड्कन हान्न पाउँछ भनेर लेखेको छ। होइन भने आएर माफी माग्न पर्यो नि।
गणतन्त्र आइसक्यो देशमा, विद्यार्थीले आफ्नो अधिकार माग्न पाउँदैन।
हामीलाई हाम्रो अभिव्यक्ति स्वतन्त्रताको अधिकार हो
हामी हाम्रो हकको लागि लड्न पाउँछौँ, हाम्रो माग हो सूचना आउनु पर्यो।
पर्दैन भनेर मैले भिडियो बनाइरहेको थिएँ, तैँले भिडियो बनाउने भनेर धकाल्नु भयो। अनि किन धकाल्नु भयो, फोन खस्यो, किन धकाल्नु भयो भनेको थप्पड हान्यो।
मासको बनाइरहेको त्यो व्यक्तिको थिएन होइन, व्यक्तिको होइन।
निकायले जवाफदेही दिन पर्यो। विद्यार्थी यसरी आन्दोलनमा बसिरहेछन्, भित्र कुर्सीमा बस्न भएन। आएर एकजना रेस्पोन्सिबल पर्सनले आएर यहाँ भनिदिनु पर्यो कि हामी तपाईँहरूको जति पनि यो 4 दिनदेखि बन्द भएको छ हामी थपिदिन्छौँ, होइन, सिङ्गल दस्तुरमै थपिदिन्छौँ, डबल पनि होइन थपिदिन्छौँ भन्नुहोस्, हामी जान्छौँ। देशको भोलि एउटा प्रशासनिक अङ्गको कर्मचारी भएर जाने मान्छे, हामीलाई हाम्रो लिमिट थाहा छैन, के गर्नु हुने के गर्नु नहुने, के गर्दा भोलि हाम्रो प्रेस्टिजमा आँच आउँछ भन्ने कुरा हामीलाई थाहा छैन। भोलि नियुक्ति पत्र दिने मान्छे उनीहरू होइनन्, हामीलाई हाम्रो चिन्ता बुझाइदिनु पर्यो। हाम्रो माग केही छैन, हाम्रो माग केही छैन। खुला प्रतिस्पर्धात्मक परीक्षामा इक्जाम दिन पाउनु पर्यो। ठिक छ,
त्यसको लागि पहिला हाम्रो त फर्म रिसिभ हुन पर्यो।
हामीलाई लिगल्ली हामीले गर्न पाउनु पर्यो। सिङ्गल दस्तुरमा 4 दिनमा ब्लक भएको, हामीले सिङ्गल दस्तुरको टाइम सकिसकेपछि आएर आन्दोलन गरे होइन नि त, होइन? हामीले सिङ्गल दस्तुरमा भर्न पाउनु पर्यो, हाम्रो फर्म सबमिट हुनु पर्यो। हाम्रो माग त्यति हो, त्योभन्दा बाहेक माग हाम्रो छैन, होइन? हाम्रो लागि एक एक सेकेन्ड महत्त्वपूर्ण छ यहाँ
हामीलाई के हो भने हामी स्वच्छ प्रतिस्पर्धाबाट इक्जाम दिएर भोलि यो देशको कर्मचारी तन्त्र सम्हाल्छौँ।
पढ्ने, त्यति हो। जसले डिजर्भ गर्छ उसले जागिर खान्छ, त्यति हो।
त्यो सम्हाल्नलाई हामीलाई राइट दिन पर्यो। यदि होइन हामीलाई राइट दिँदैन, हामीलाई इक्जाममा सहभागी हुन दिँदैन भने लोकसेवा के काम भयो त?
लोकसेवा आयोगको मान्छे जिम्मेवार हुनु परेन।
सीसीटीभीबाट के भएको छ त्यो हेरेर बस्ने हो।
कर्मचारी तन्त्रको कन्ट्रोल गर्ने केन्द्रीय निकायको मान्छे र देशको सारा कर्मचारी तन्त्रको यस्तो गैर जिम्मेवारी हुने।
कर्मचारी भोलि कर्मचारी प्रशासन समाजको संयन्त्र हो यो, लोकसेवा होइन, उसले हो, पदपूर्ति गर्ने उसले हो, सबै गर्ने उसले हो। 5 बजेदेखि 4 दिन भयो, 4 दिन भयो हाम्रो यो यसरी आन्दोलनमा बसिरहेछन्, भित्र कुर्सीमा बस्न भएन। आएर एकजना रेस्पोन्सिबल पर्सनले आएर यहाँ भनिदिनु पर्यो कि हामी तपाईँहरूको जति पनि यो 4 दिनदेखि बन्द भएको छ हामी थपिदिन्छौँ, होइन, सिङ्गल दस्तुरमै थपिदिन्छौँ, डबल पनि होइन, थपिदिन्छौँ भन्नुहोस्, हामी जान्छौँ।